नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। आज म फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म भिडियोमा कुरा गर्नेछु 25,000 देखि मुनिका बेस्ट स्मार्टफोनहरू कुन कुन रहेका छन्, त्यसका गेमिङहरू र त्यसको क्यामेरा बारे सबै तपाईँलाई डिटेलमा भन्नेछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक पनि गर्नुहोला। सुरु गरौँ आजको भिडियो। अब यो समयमा धेरै फोनहरू लन्च भइसकेका छन्। पहिलोको तुलनामा र अहिलेको तुलनामा धेरै डिफ्रेन्ट छन् मोबाइलहरूमा। त्यसमा तपाईँहरूको सफ्टवेयर भर्जन, ऱ्याम भर्जन, तपाईँको स्टोरेज भर्जन सबै अपडेट भइरहेका छन् र कुन फोनहरू त्यस्ता आएका छन् अन्डर 25,000मा, त्यो सबै तपाईँलाई डिटेलमा बताउनेछु। त्योभन्दा पहिला तपाईँलाई मैले नम्बर 5को मोबाइल भन्ने छु, त्यसै गरी नम्बर 4को, नम्बर 3को भन्ने छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, भिडियोलाई एकछिन पनि स्किप नगरिदिनु। सर्वप्रथम रेडमी 9 पावर रहेको छ हाम्रो 5 नम्बर लिस्टमा। यस फोनमा के स्पेक छन् भन्दाखेरि यसमा डिस्प्ले हामीलाई दिएको छ 6.53 इन्चको आइपिएस एलसिडी दिएको छ, जो एफएचडी डिस्प्ले हो। तपाईहरुलाई राम्रो डिस्प्ले यसमा प्रोभाइड गरेको छ। चिपसेटको कुरा गर्ने भने यसमा हामीलाई स्न्यापड्रागन 662को चिपसेट दिएको छ, जो कि 11 न्यानोमिटरमा बनेको हो। त्यसै गरी तपाईहरुलाई यसमा सफ्टवेयरको कुरा गर्ने भने चाहिँ हामीलाई एमयुआई 12 दिएको छ आउट अफ the box. त्यसै गरी एन्ड्रोइड 10 तपाईँले यसमा देख्न सक्नुहुनेछ। र मेमोरीको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 4 जिबी ऱ्याम र 64 जिबी इन्टरनल मेमोरी यसले दिएको छ। त्यसै गरी यसमा हामीले रियर क्यामेराको कुरा गर्ने भने चाहिँ हामीलाई क्वाड क्यामेराको सेटअप दिएको छ। 48 मेगापिक्सलको प्राइमरी क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ अनि 2 मेगापिक्सलको माइक्रो क्यामेरा तपाईँले यसमा देख्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरामा हामीलाई यसमा 8 मेगापिक्सलको क्यामेरा दिएको छ। त्यसै गरी तपाईँहरूलाई यसमा सेन्सरको कुरा गर्ने भने चाहिँ हामीलाई लाइट सेन्सर, सबै सेन्सर यसले दिएको छ। आइआर ब्लास्टर पनि यसमा दिएको छ। ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 6000 एमएचको ब्याट्री दिएको छ, जसमा हामीलाई 18 वाटको फास्ट चार्जर सपोर्ट गर्छ हैन, जबकि हामीलाई बक्समा 12.5 वाटको चार्जर बक्समा दिएको हुन्छ। यो मोबाइलको प्राइसिङको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूलाई यसमा हायर भेरिएन्ट तपाईँलाई 6 जिबी ऱ्याम र 128 जिबी स्टोरेज भएको मोबाइल तपाईँहरूले नेपालमा 21,999मा पाउनुहुनेछ। नम्बर 4मा रहेको छ हाम्रो स्यामसङ ग्यालेक्सी M12। Samsung Galaxy M12 number 4मा छ। यसको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ साथीहरू हामीलाई यसमा 6.5 इन्चको आइपिएस एलसिडी डिस्प्ले दिएको छ, जसमा तपाईँलाई 90 हर्ट्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। त्यसै गरी चिपसेटको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई एक्जिनोस 850को चिपसेट दिएको छ, जो 8 एनएममा बेस्ड बनेको हो। त्यसै गरी सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा वान युआई 3.1 दिएको छ र एन्ड्रोइड 11 तपाईँले यसमा देख्न सक्नुहुनेछ, जो कि एउटा राम्रो कुरा हो। त्यसै गरी मेमोरीको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 4 जिबी ऱ्याम र 6 जिबी ऱ्याम दुईवटा भेरिएन्ट देख्न सक्नुहुनेछ र 64 जिबी र 128 जिबीको इन्टरनल त्यो पनि तपाईँले देख्न सक्नुहुनेछ यस फोनमा। क्यामेराको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा रहेको छ, 5 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको माइक्रो क्यामेरा देख्न सक्नुहुन्छ। र फ्रन्ट क्यामेरामा तपाईँहरूलाई 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको अनि त्यसै गरी तपाईँहरूलाई यसमा साइड फिङ्गरप्रिन्ट दिएको छ। ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 6000 एमएचको ब्याट्री दिएको छ, जसमा तपाईँहरूलाई 15 वाटको फास्ट चार्जिङ पनि यसले प्रोभाइड गरेको छ। यस फोनको प्राइसको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 6 जिबी ऱ्याम र 128 जिबीको स्टोरेज भएको फोनलाई नेपालमा तपाईँहरूले 22,999मा पर्चेस गर्न सक्नुहुनेछ। अब बढौँ अगाडि नम्बर 3मा। नम्बर 3मा रहेको छ हाम्रो रेडमी नोट 9। रेडमी नोट 9को स्पेसको कुरा गर्दाखेरि यसमा डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 6.53 इन्चको आइपिएस एलसिडी दिएको छ, जसमा FHD full HD plus support रहेको छ डिस्प्लेमा। चिपसेटको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा मिडियाटेकको हेलियो G85 दिएको। मेमोरीको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 4 जिबी ऱ्याम र 64 जिबी इन्टरनल मेमोरी यसमा देख्न सक्नुहुनेछ। त्यसै गरी हायर भेरिएन्ट तपाईँहरूले 6 जिबी ऱ्याम र 128 जिबी स्टोरेज तपाईँले यसमा देख्न सक्नुहुनेछ। सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीलाई MIUI 12 out of the box तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी एन्ड्रोइड 10 पनि यसमा रहेको छ। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ हामीलाई यसमा 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा दिएको छ, त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रा वाइड दिएको छ र 2 मेगापिक्सलको डेप्थ अनि 2 मेगापिक्सलको माइक्रो क्यामेरा दिएको छ। फ्रन्ट क्यामेरामा तपाईँहरूलाई 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ, जो कि पन्च होल कटआउटमा दिएको छ। त्यसै गरी तपाईँहरूलाई फिङ्गरप्रिन्ट सेन्सर दिएको छ साइड। त्यसै गरी ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ हामीलाई तपाईँहरूलाई यसमा 5020 मिली एम्पियरको ब्याट्री दिएको छ, जो कि तपाईँलाई 18 वाटको फास्ट चार्जर पनि बक्समा दिएको छ। र यस फोनको प्राइसिङको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूलाई 6 जिबी ऱ्याम र 128 जिबी इन्टरनल भएको स्टोरेजको फोनलाई तपाईँहरूलाई नेपालमा 24,999मा किन्न सक्नुहुनेछ। त्यसै गरी अब म कुरा गर्नेछु नम्बर 2मा रहेको छ मोबाइल स्यामसङ ग्यालेक्सी M21। यस स्पेसको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूलाई यसमा डिस्प्ले दिएको छ 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले दिएको छ, जो कि तपाईँहरूको एफएचडी प्लस रेजुलेसन दिएको छ। त्यसै गरी तपाईँहरूलाई यसले स्यामसङको एक्जिनोस 9611 चिपसेट दिएको छ, जो कि 10 एनएममा बेस्ड चिपसेट हो। यसमा पावर एफिसियन्ट चिपसेट हो। यसमा तपाईँहरू मिडियम टु हाई सेटिङमा पनि PUBG like Call of Duty सबै गेमहरू तपाईँ यसमा इजिली खेल्न सक्नुहुनेछ। त्यसै गरी मेमोरीको कुरा गर्ने हो भने 4 GB RAM र 64 GB को बेस भेरिएन्ट छ। त्यसै गरी हायर भेरिएन्ट तपाईँलाई 6 GB RAM र 128 GB को हायर भेरिएन्ट छ। त्यसै गरी सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई One UI 2.1मा बेस छ। त्यसै गरी एन्ड्रोइड 10 तपाईँले यसमा देख्न सक्नुहुन्छ out of the box। Rear क्यामेराको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूसँग 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा दिएको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको डेप्थ क्यामेरा दिएको छ। र फ्रन्ट क्यामेरामा तपाईँलाई 20 मेगापिक्सलको क्यामेरा दिएको छ, जो कि एउटा राम्रो क्यामेरा यसले तपाईँलाई प्रोभाइड गरेको छ स्यामसङले, स्यामसङ ग्यालेक्सी M21। Fingerprint तपाईँहरूलाई ब्याक साइडमा तपाईँले यसको फिङ्गरप्रिन्ट देख्न सक्नुहुनेछ। र त्यसै गरी ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूलाई यसले 6000 एमएचको ब्याट्री दिएको छ, ठुलो ब्याट्री दिएको छ र 15 वाटको फास्ट चार्जर पनि तपाईँलाई यसले प्रोभाइड गरेको छ आउट अफ the box. अब यसको बेस भेरिएन्टको प्राइस छ तपाईँलाई 4 GB RAM र 64 GB को बेस भेरिएन्टको प्राइस छ तपाईँको 22,999 अनि 23,000मा। यदि तपाईँले 6 GB RAM र 128 GB को हायर भेरिएन्ट पर्चेस गर्नुहुन्छ भने तपाईँलाई 1,000 अलिकति महँगो पर्न जान्छ, त्यो तपाईँको पर्न जान्छ 25,999 पर्न जान्छ। तर म तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईँले यदि यही फोनलाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले 1,000 अझै एक्स्ट्रा लगाएर तपाईँले हायर भेरिएन्ट 6 GB RAM र 128 GB को इन्टरनल भएको यस्तो तपाईँले लिन सक्नुहुनेछ। अब साथीहरू, म कुरा गर्न गइरहेको छु नम्बर वानमा रहेको टप मोबाइल, जो एकदमै पपुलर रहेको छ मोबाइल, हाम्रो साउमीको रेडमी नोट 10 को बारेमा। तपाईँलाई थाहै छ यो फोनको स्पेक्सहरू कतिको बबालहरू छन्। त्यसै गरी म यसको डिस्प्लेको कुरा गर्न गइरहेको छु। डिस्प्लेको कुरा गर्दाखेरि तपाईँहरूलाई 6.43 इन्चको सुपर एमोलेड डिस्प्ले दिएको छ FHD+ रेजोल्युसनको साथमा र गोरिल्ला ग्लास 3 को प्रोटेक्सन यसमा रहेको छ, जो कि अन्य मोबाइलहरूमा अहिलेसम्मको जति पनि मोबाइल तपाईँलाई मैले भने तिनी मोबाइलमा यस्तो प्रोटेक्सन कसैमा दिएको छैन, जो कि तपाईँलाई यसमा दिएको छ। चिपसेटको कुरा गर्ने भने चाहिँ तपाईँलाई यसमा क्वालकम स्न्यापड्रागनको 678 को चिपसेट दिएको छ, जो कि 11 न्यानोमिटरमा बेस्ट बनेको चिपसेट हो। यसमा तपाईँहरूले राम्रो तरिकाले गेमिङहरू गर्न सक्नुहुनेछ। मिडियम टु हाई सेटिङमा पनि तपाईँहरूले गेम इजिली खेल्न सक्नुहुनेछ। त्यसै गरी मेमोरीको कुरा गर्ने भने चाहिँ तपाईँलाई यसमा 4 GB RAM र 64 GB इन्टरनलको बेस भेरिएन्ट छ। त्यसै गरी हायर भेरिएन्ट तपाईँलाई 6 GB ऱ्यामदेखि 128 GB सम्म तपाईँले पाउन सक्नुहुनेछ। सफ्टवेयरको कुरा गर्ने भने चाहिँ साथीहरू, यसमा तपाईँलाई MIUI 12 दिएको छ आउट अफ the box र एन्ड्रोइड 11 तपाईँले यसमा देख्न सक्नुहुनेछ, जो कि लेटेस्ट सफ्टवेयर भर्जन तपाईँले यसमा देख्न सक्नुहुनेछ। त्यसै गरी रियर क्यामेराको कुरा गर्ने भने चाहिँ तपाईँहरूसँग 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा दिएको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको डेप्थ दिएको छ र 2 मेगापिक्सलको माइक्रो सेन्सर दिएको छ। र फ्रन्टमा तपाईँहरूलाई 13 मेगापिक्सलको पञ्च होल क्यामेरा दिएको छ, जो कि एउटा राम्रो लुक पनि यसले दिन्छ। त्यसै गरी तपाईँहरूलाई साइडमा फिङ्गरप्रिन्ट सेन्सर दिएको छ र अन्य सेन्सरको कुरा गर्ने भने चाहिँ तपाईँहरूलाई IR blaster पनि यसले प्रोभाइड गरेको छ। र ब्याट्री तपाईँहरूलाई 5000 एमएचको ब्याट्री दिएको छ, जो कि एउटा राम्रो कुरा के छ भन्दा यसमा तपाईँलाई 33 वाटको फास्ट चार्जर पनि यसले तपाईँलाई प्रोभाइड गरेको छ। प्राइसिङलाई हेर्ने हो भने चाहिँ तपाईँहरूलाई यसमा 6 GB RAM र 128 GB को भेरिएन्टलाई तपाईँले यसलाई 24,999मा प्राप्त गर्नुहुनेछ। अब यिनी ओभरअल यिनी फोनहरूमा तपाईँलाई कुन फोन बेस्ट लाग्यो, मलाई कमेन्ट गरिदिनु होला। हवस् त साथीहरू, आजलाई यति नै। यदि तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।